लामिछानेलाई चाहिँ यो सिद्धाउने खेल हो। हेर्नुहोस्, आज आमसभामा चितवनमा बोल्नुहुन्छ भन्ने कारणले नै उहाँलाई रातारात पक्रियो। उहाँको अन्तिम इच्छा के छ भनेर भनियो नि, उहाँहरूले मदन भण्डारीलाई नि मारेकै हो, राजा ज्ञानेन्द्रलाई पनि सरकार छोड्न बाध्य पारेकै हो, वीरेन्द्र राजालाई नि उहाँहरूले नै मारेको हो। किन भनेपछि उहाँहरूले आफूले खान नपाएपछि उहाँहरूले यति भाँड भैलो मचाउनुहुन्छ।
रवि लामिछानेलाई पनि मदन भण्डारी बनाउन खोज्दैछन्।
राजा नबोलेको भए नि अहिलेको केसमा अस्ति फागुन 7 गते राजाको मन्तव्य नआएको भए अहिलेसम्म रवि लामिछाने र मदन भण्डारीको एउटै केस हुन्थ्यो। राजा बोल्नुभयो, सबै अटेन्सन उहाँहरूको सोर्स रिसोर्स सबै राजालाई खेद्नमा लागेको भएर मात्रै अहिलेसम्म रवि लामिछाने जिन्दा हुनुहुन्थ्यो। अरूलाई पर्दा नबोल्ने, अरूलाई अन्याय भएको देख्दा नबोल्ने, तर आफूलाई पर्दा ऐया र आँसु गर्न मिल्दैन। घन्टी भनौँ या रासपाका साथीहरू हुनुहुन्छ या कार्यकर्ता हुनुहुन्छ, सोच्नुहोस् क्या, गणतन्त्रले तपाईँलाई गर्ने खाने ठाउँै दिँदैन, ठाउँै छैन भन्ने देखिसक्नुभयो। नेपालीको जनताको जीवनको मूल्य 10 लाख, उहाँहरूको घडीको मूल्य चाहिँ 30 लाख। 30जना मान्छेलाई त आफ्नो हातमा भिरेर हिँड्नु भएको छ नि त। 30जना मान्छे मारेर उहाँले घडी दियो भने त शान्ति हुँदो रहेछ नि। गणतन्त्र हो, त्यही भएर असारपछि मात्र बाटोमा पिच हुन्छन् अनि बाटै उडाएर लान्छ बाढीले। त्यस्तो तन्त्र हो यो। के हो के हो म त बुझ्न सकेको छैन। गणतन्त्र चाहिँ होइन, यो चाहिँ अन्याय तन्त्र हो। जो जसले मुख खोल्छन् तिनीहरूलाई समातेर दबोचेर कि त पैसा दिने, कि त कमिसन दिने, कि त हिस्सेदारी दिने, कि त जेलमा हाल्ने। यो राजावादी आन्दोलनलाई दबाउनको लागि कुलमान घिसिङ, कुलमान घिसिङलाई नै दबाउनको लागि बालेन शाह, बालेन शाहलाई नै दबाउनको लागि फेरि रवि लामिछाने। प्रहरीको आइजिपी अनि गृहमन्त्री सबैजनाले यस्तो नाजायज या हुन्छ नि प्रुभै नभएको एकदम वाहियात कुराहरू बोल्दै हिँड्नु भएको छ। प्रहरी सङ्गठनमाथि नै शङ्का उत्पन्न हुने जस्तो कुराहरू भयो। डिपफेक भनियो, जुन अस्तिको कार्यक्रमको भिडियोलाई डिपफेक भनियो। यति ठुलो क्राइम गर्नुभएको छ नि, जुन अन्तर्राष्ट्रिय अदालतमा लग्यो भने त उहाँहरूकै बेइज्जत हुन्छ। यस्तो क्राइम गर्दाखेरि पनि उहाँहरूले सिरियसली पनि लिनु भएको छैन कि मान्छेको ज्यानलाई उहाँहरूले नेपाली मारेर 20जना मान्छेलाई गोली लाग्दाखेरि पनि उहाँहरूले त्यसलाई पनि सिरियसली लिनु भएको छैन। गणतन्त्र छ र त बोल्न पाएका छौँ, गणतन्त्र छ र त भन्नुहुन्छ, गणतन्त्र छ र त यो अवस्था छ हाम्रो। गणतन्त्र भनेको खोइ त, गणतन्त्र त त्यही 3जना मान्छेलाई मात्र आएको देखियो नि त।
ए हामीलाई गणतन्त्र आएन होइन त?
हामीलाई त गणतन्त्र कहिले आयो र खै त? मैले पढेर पनि मैले पाउनुपर्ने पोजिसन पाइरहेको छैन, मैले पढेर पनि यो देशमा रोजगारी पाउन सकेको छैन, मैले पढेको सर्टिफिकेट लिनलाई पनि उहाँहरूकै पार्टीका कार्यकर्ताले गर्दाखेरि पढेको 4 वर्षको कोर्स मैले 7 वर्षमा पनि कम्प्लिट गर्न नसक्ने अवस्था छ। खोइ त आएको गणतन्त्र? नेपाली मर्दाखेरि त्यस्तो अन्यायपूर्ण घटना हुँदाखेरि राष्ट्रपतिको मुखबाट एउटा पनि शब्द निस्केको छैन, एउटा पनि त्यसमा उहाँले यो कार्य हुनुहुन्थेन भनेर बोल्न सक्नु भएको छैन अहिलेसम्म। भनेपछि त्यस्तो राष्ट्रपति किन चाहियो? त्यस्तो हाम्रो अभिभावक किन चाहियो जसले हामीलाई मर्दाखेरि अन्याय हुँदाखेरि पनि बोल्न सक्दैन भने त्यस्तो अभिभावक हामीलाई किन चाहियो? राष्ट्रपति भन्ने मान्छे एउटा पोस्ट छ नि, त्यो नै यो देशको लागि नाजायज पोस्ट हो जस्तो लाग्छ। तलब लिने, खाने अनि बस्ने मात्र पोस्ट हो, त्यही भएर राजा चाहिन्छ। त्यो घटनामा त्यहीँ प्रेजेन्ट भएको मानव अधिकार आयोगले 5 दिनसम्म मुख खोल्नुपर्छ भनेर जानेन। हिजो भर्खर विज्ञप्ति आएको छ। महर्जनलाई गोली हानेको भिडियो त पहिल्यै रिलिज भएको थियो।
सूरज रजक।
त्यो भिडियो रिलिज हुँदाखेरि त कुनै पनि मानव अधिकारको उल्लङ्घन उहाँले गरेको देखिएको थिएन, तर उहाँलाई त्यसरी मारिएको थियो। उहाँको त मानव अधिकार हनन भएको थियो नि त, त्यसमा त उहाँहरूको केही ध्यान आकर्षण नै भएन। मानव अधिकार होइन, यो धिक्कार आयोग हो, यो धिक्कार नै हो, नेपालीहरूको लागि धिक्कार आयोग हो।
नमस्कार दर्शकवृन्द, अहिले राजनीतिमा भइरहेको उतार चढाव, हिजो मात्रै रासपा सभापति रवि लामिछानेको पक्राउ अनि अहिले काठमाडौँमा भइरहेको बृहत आमसभा अनि बृहत राज संस्था पुनर्स्थापना गर्छौँ भन्दै गरिएको आन्दोलन अनि सरकार विरुद्धका नाराबाजी अनि भर्खरै मात्र कुलमानलाई हटाउनु अनि रविमाथि प्रहार, बालेनमाथि प्रहार, यो सरकारको व्यथिति। र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग देशभक्त युवा अध्येता थापाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ। अब राजसभाका सभापति रवि लामिछाने हिजो मात्रै पक्राउ पर्नुभयो। अन्तिम अवस्थामा उहाँको अन्तिम इच्छा पनि सोधियो। खासलाई यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी हेर्नु भएको छ, त्यो सोध्न लायक शब्द थियो थिएन, के लाग्छ तपाईँलाई?
लायक नालायक अनि जायज नाजायज भन्ने कुरा नै रहेन यो देशमा होइन। अहिलेको अवस्थामा हेर्दाखेरि प्रहरीको आइजिपी अनि गृहमन्त्री सबैजनाले यस्तो नाजायज या हुन्छ नि प्रुभै नभएको एकदम वाहियात कुराहरू बोल्दै हिँड्नु भएको छ। प्रहरी सङ्गठनमाथि नै शङ्का उत्पन्न हुने जस्तो कुराहरू भयो। डिपफेक भनियो, जुन अस्तिको कार्यक्रमको भिडियोलाई डिपफेक भनियो, अनि त्यसपछि जति रिपोर्ट देखाउनु भयो उहाँहरूले त्योभन्दा बढी बुलेट्सहरू युज गर्नुभएको, बन्दुक गोली चलेका र घटनाहरू लुकेका। अनि रेविकाजी हुनुहुन्छ उहाँको र उहाँको दाजु दुईजनालाई नै गोली लागेको घटना उहाँहरूले के भन्नु गैर जिम्मेवारीपूर्ण के धारणा दिनुभयो भनेपछि त्यो त झुक्किएर लागेको भन्नुभयो। त्यो पनि एउटा गल्लीबाट हिँडिरहेको मान्छेलाई गोली लागेको थियो, त्यो पनि त्यसमा पनि उहाँहरूले रेस्पोन्सिबिलिटी केही पनि लिनु भएन। अनि त्यसपछि 4000 मान्छेले प्रदर्शन गरेको, प्रदर्शन आर्थिक गर्ने मान्छे थिए र 3500 जना पुलिस खटाउनु भएको थियो। एकजना बराबर एकजना पुलिस, एकजना मान्छे बराबर एकजना पुलिस हुँदाखेरि पनि उहाँहरूले कन्ट्रोल गर्न सक्नु भएन। यो जस्तो नालायकपन राज्य व्यवस्था, गृह मन्त्रालय र यो पुलिस प्रशासनको केही पनि हुँदैन। उहाँहरूले हामीले शान्तिपूर्ण हुन्छ भनेर हामीले तयारी नै गरेका थिएनौँ भन्नुभयो, तर तयारी उहाँहरूले त्यसलाई यो बिथोल्न या त्यसलाई भड्काउनको लागि पूर्ण रूपमा गरेको देखिराखेको छ। किनभने त्यति धेरै राउन्ड 700-800 राउन्ड टियर ग्यास जुन प्रयोग भयो, यो के को लागि गर्नुभएको थियो त्यसको पनि उहाँहरूले जवाफ दिन उपयुक्त सोच्नु भएन र उहाँहरूले यसको छानबिन हुनुपर्छ भनेर पनि भन्नु भएन। र उहाँहरूले यति ठुलो क्राइम गर्नुभएको छ नि, जुन अन्तर्राष्ट्रिय अदालतमा लग्यो भने त उहाँहरूकै बेइज्जत हुन्छ। यस्तो क्राइम गर्दाखेरि पनि उहाँहरूले सिरियसली पनि लिनु भएको छैन कि मान्छेको ज्यानलाई उहाँहरूले नेपाली मारेर 20 जना मान्छेलाई गोली लाग्दाखेरि पनि उहाँहरूले त्यसलाई पनि सिरियसली लिनु भएको छैन। र कति मान्छेहरू त डराएर पुलिसले समात्छ भनेर उपचार गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। राज्यको आतङ्क भइरहेको छ, राज्यले नै पुरा गरेको हो यो नियोजित रूपमा यो जुन गरेको छ षड्यन्त्र, जति मान्छे मारे जति यो भयो।
त्यो त कुनै बेला जनयुद्धमा प्रहरीसँग माओवादी डराउनु पर्थ्यो, अहिले जनता सरकारसँग डराउनु पर्ने अवस्था आयो होइन त?
जनताहरू उपचार जुन उहाँहरूले घाउ चोट दिनुभयो, पिट्नुभयो, लाठीचार्ज गर्नुभयो, गोली हान्नुभयो, असुर ग्यासले प्रहारले नै कतिजना एकदमै घाइते हुनुभएको थियो, उहाँहरूलाई उपचार गर्ने अवस्था पनि छैन कि उहाँहरूले मान्छेहरूलाई बिना आधार बिना प्रुफ पनि समात्दै लिएर जानुभएको छ राजावादी भएकै कारणले भनेर। जुन यो चाहिँ एकदमै नालायकपन हो जस्तो लाग्छ। अनि उहाँहरूले फेरि भन्नुहुन्छ गणतन्त्र भन्ने व्यवस्था यस्तो हो जसले गणतन्त्रकै विरोध गरेर पनि यहाँ बाँच्न पाइन्छ या गणतन्त्रमा बोल्न पाइन्छ भन्नुहुन्छ। बोलेको विचारधारा डिफ्रेन्ट भएकै कारणले जुन यो अहिले राज्यले दमन शोषण गरिरहेको छ नि, यो चाहिँ यसलाई चाहिँ हामीले के भन्ने त? अनि जुन गणतन्त्रको पक्षधर मानिसहरू हुनुहुन्छ उहाँहरू चाहिँ आएर भन्नुहुन्छ गणतन्त्र छ र त बोल्न पाएका छौँ, गणतन्त्र छ र त भन्नुहुन्छ। गणतन्त्र छ र त यो अवस्था छ हाम्रो। गणतन्त्र भनेको खोइ त, गणतन्त्र त त्यही 3 जना मान्छेलाई मात्र आएको देखियो नि त।
ए हामीलाई गणतन्त्र आएन होइन त?
हामीलाई त गणतन्त्र कहिले आयो र खै त? मैले पढेर पनि मैले पाउनुपर्ने पोजिसन पाइरहेको छैन, मैले पढेर पनि यो देशमा रोजगारी पाउन सकेको छैन, मैले पढेको सर्टिफिकेट लिनलाई पनि उहाँहरूकै पार्टीका कार्यकर्ताले गर्दाखेरि पढेको 4 वर्षको कोर्स मैले 7 वर्षमा पनि कम्प्लिट गर्न नसक्ने अवस्था छ। खोइ त आएको गणतन्त्र? राजाले पढ्न दिएनन् भन्नुहुन्थ्यो उहाँहरूले, राजाले पढ्न दिएनन् यस्तो उस्तो कुरा जति गर्नुभयो, बनाएको राजाले बनाएको विद्यालय बन्द गराएको माओवादीले हो कि होइन त? राजाले खनेको बाटो भत्काइदिएको माओवादीले हो, राजाले बनाइदिएको पुल काटिदिएको माओवादीले हो भनेपछि त्यो बनाइदिनु पर्छ। त्यहाँबाट मैले सङ्घर्ष गरेर आएको हो, त्यहाँ त मैले विकास गर्नुपर्छ भनेर अहिलेसम्म उहाँले त्यो पुल पनि बनाउन सक्नु भएको छैन, बाटो पनि बनाइदिन सक्नु भएको छैन। अनि राजाले नै गरेको भनेर 18 वर्ष हातमा शासन सत्ता आइसक्दाखेरि पनि राजाले गर्दा भएको, राजा यस्ता थिए भनेर अहिले पनि उहाँहरू यो शासन सत्तामा टिक्न खोज्दै हुनुहुन्छ र उहाँहरू त राजाभन्दा पनि भयावह अवस्थाको मान्छे हुनुहुँदो रहेछ। एक दिनमा 800 राउन्ड 900 राउन्ड टियर ग्यास कसले युज गर्छ क्या? मान्छे हो, हामी मान्छे हो। त्यसले गर्दा यो प्रदूषण समेत बढ्यो नि काठमाडौँ भ्यालीको। किन भन्दाखेरि टियर ग्यास त्यत्रो युज भयो नि त, त्यो त एकदमै धेरै हो, त्यो त मानवीय नै होइन भन्न चाहन्छु। किनभने त्यो एक दिनको घटनामा त्यति धेरै टियर ग्यास त अहिलेसम्म युजै भएको छैन, 5-6 दिनको आन्दोलनमा पनि त्यति टियर ग्यास युज भएको छैन भनेर पूर्व डिआइजीहरू आइजिपीहरूले पनि बयान दिँदै हुनुहुन्छ भनेपछि यो एकदम अमानवीय घटना हो।
ए भनेपछि पहिला
त्यसमा पनि सिरियसनेसै छैन के सरकारको दायित्व, हामीले यसमा चुक्यौँ भन्ने पनि उहाँहरूले स्टेटमेन्ट दिनु भएन। उहाँहरूले के बोल्नु भयो भनेर नै थाहा छैन, किनभने सुरक्षाको घेरा पनि तोडिएको थिएन। जहाँसम्म ह्युमन ब्यारिकेटै नतोडिकन उहाँहरूले जसरी गोली प्रहार गर्नुभएको छ, ताकी ताकी गोली प्रहार गरिएको भिडियोहरू आएको छ, यो देख्दाखेरि के लाग्छ भने चाहिँ हाम्रो देशमा सरकारै छैन। एउटा एमालेको कार्यकर्ताको लागि मात्र केपी ओली प्रधानमन्त्री भइदिनु भएको छ, हामी नेपालीको लागि चाहिँ होइन। उहाँ हाम्रो अभिभावक होइन र राष्ट्रपति पनि काङ्ग्रेसका कार्यकर्ताको लागि मात्रै उहाँ राष्ट्रपति हो, हामी नेपालीको लागि होइन। नभए यस्तो अवस्थामा राष्ट्रपति किन चाहियो राजा भन्नुहुन्छ नि, किन चाहियो राजा भनेर हरेकचोटि भन्नुहुन्छ। राजा किन चाहियो भनेपछि राजाले सबै नेपालीलाई एउटै दृष्टिकोणले हेर्नुहुन्छ। तर अस्ति मरेका राजावादी थिए नै भनौँ, मैले माने राजावादी भनेर, तर नेपाली त उहाँहरू हुनुहुन्थ्यो नि त। नेपाली मर्दाखेरि त्यस्तो अन्यायपूर्ण घटना हुँदाखेरि राष्ट्रपतिको मुखबाट एउटा पनि शब्द निस्केको छैन, एउटा पनि त्यसमा उहाँले यो कार्य हुनुहुन्थेन भनेर बोल्न सक्नु भएको छैन अहिलेसम्म। भनेपछि त्यस्तो राष्ट्रपति किन चाहियो, त्यस्तो हाम्रो अभिभावक किन चाहियो जसले हामीलाई मर्दाखेरि अन्याय हुँदाखेरि पनि बोल्न सक्दैन भने त्यस्तो अभिभावक हामीलाई किन चाहियो? राजाले त हाम्रो अवस्था गाउँ गाउँ गएर बुझेर आएर अनि साँच्चै हाम्रो अवस्था खराब छ भनेर उहाँले म तिमीहरूलाई यदि यो देशलाई निकास दिन चाहन्छौ भने मलाई साथ दिनु भन्नु मात्र भएको थियो होइन। हाम्रो अवस्था देखेर नै त हो नि होइन। तर उहाँले यो अवस्था देख्नु भएन त। यत्रो दिन 5-6 दिन भइसक्यो अहिलेसम्म राष्ट्रपतिको दायित्व होइन, मेरो नागरिकलाई यस्तो भयो तिमीहरूले स्वतन्त्र रूपमा छानबिन गर भनेर बोल्न समेत सक्नु भएको छैन। अनि उहाँलाई हामीले राष्ट्रपति मानेर बस्न सक्छौँ त?
ए भनेपछि गणतन्त्रले दिएको भनेको भ्रष्टाचारिता अनि
पार्टीलाई पोषण बाहेक अरू केही पनि गर्दैन गणतन्त्रले। आफ्नो पार्टीको भएपछि जति नै ठुलो अन्याय गरोस्, उसले अपराध गरोस्, उसलाई कारबाही नगर्ने अनि दण्डहीन बनाउने अनि समाजमा दण्डहीनता मचाउने र अरू मानिसले गर्दाखेरि त्यही कुरा गलत हुने र आफ्नो पार्टीले गर्दा चाहिँ राइट हुने, यो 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 कल्चर चाहिँ यो गणतन्त्रले दिएको छ। र भ्रष्टाचारी यो सबै भन्दाखेरि पनि राष्ट्रपति भन्ने मान्छे एउटा पोस्ट छ नि, त्यो नै यो देशको लागि नाजायज पोस्ट हो जस्तो लाग्छ। तलब लिने, खाने अनि बस्ने मात्र पोस्ट हो, त्यही भएर राजा चाहिन्छ। किनभने उहाँले अहिलेसम्म दायित्व के निभाउनु भयो त? यत्रो दिन भयो, त्यति अन्यायपूर्ण घटना भइरहेको छ, संसारले भन्ने अब त हाम्रो लाज हुँदैन भनेको के, इन्टरनेसनल कोर्टमा यो मुद्दा लान मिल्छ, तर लाज कसको हुन्छ? नेपालको हुन्छ कि हुँदैन? जुन देशको पुलिसै काम लाग्ने छैन, सरकारै काम लाग्ने छैन, न्याय प्रशासनै काम लाग्ने छैन, सबैतिर भ्रष्टाचार छ भनेपछि अब जनताले कसलाई विश्वास गर्ने? स्वतन्त्रपूर्वक छानबिन गराउने मान्छेको भन्नुहोस् त, त्यो घटनामा त्यहीँ प्रेजेन्ट भएको मानव अधिकार आयोगले 5 दिनसम्म मुख खोल्नुपर्छ भनेर जानेन। हिजो भर्खर विज्ञप्ति आएको छ।
जन सुरज रजक।
महर्जनलाई गोली हानेको भिडियो त पहिल्यै रिलिज भएको थियो। त्यो भिडियो रिलिज हुँदाखेरि त कुनै पनि मानव अधिकारको उल्लङ्घन उहाँले गरेको देखिएको थिएन, तर उहाँलाई त्यसरी मारिएको थियो। उहाँको त मानव अधिकार हनन भएको थियो नि त, त्यसमा त उहाँहरूको केही ध्यान आकर्षण नै भएन। जब चारैतिरबाट दबाब बढ्दै गयो, अहिले बल्ल मुख खोल्दै हुनुहुन्छ मानव अधिकार आयोग भनेपछि। धेरैजनाले भन्नुभएको थियो यो मानव अधिकार होइन, यो धिक्कार आयोग हो, यो धिक्कार नै हो, नेपालीहरूको लागि धिक्कार आयोग हो। उहाँलाई धिक्कार्न बाहेक अरू केही गर्न लायकको काम गर्नुभएको छैन। त्यहाँनिर
भनेपछि गणतन्त्रमा कुनै पनि किसिमको जनताले उपभोग गर्न पाएनन् अथवा गणतन्त्रले आम सर्वसाधारणलाई केही पनि दिएन, त्यही भन्न खोज्नुभयो नि त।
कुनै पनि आयोग, कुनै पनि निकाय, कुनै पनि संस्थाले काम गर्ने अवस्थै छैन। कसले काम गर्यो त? ल मैले त्यत्रो भयो होइन, निष्पक्ष रूपमा कुन अर्गनाइजेसनले अब निष्पक्ष छानबिन गर्छ भनेर हामीले पत्याउन सक्ने आधार छ त भन्नुहोस् त? मानव अधिकार आयोगले 5 दिनसम्म मुख खोलेन। राष्ट्रपति कार्यालयको अहिलेसम्म एउटा पनि त्यसमा उहाँहरूको ध्यान आकर्षण समेत भएको भनेर उहाँले वक्तव्य निकाल्नु भएको छैन, वक्तव्य निकाल्नु भएको छैन र अरू कुनै आयोगले पनि भएको छैन। यति धेरै भ्रष्टाचारका कुराहरू उठेका छन्, तर अहिलेसम्म अख्तियारले एकजनालाई पनि समात्न सकेको छैन। अनि कसलाई भन्ने हामीले, कसलाई ट्रस्ट गर्ने?
अब रातारात रवि लामिछानेलाई त समात्यो त, सुरुवात त गरिरहेछ त होइन र?
रवि लामिछानेलाई चाहिँ यो सिद्धाउने खेल हो। हेर्नुहोस्, रवि लामिछाने पनि उहाँको पनि अलिअलि त्रुटिहरू भएको छ, तर उहाँ एकदमै गलत, यो उहाँ राइट हो कि रङ हो यो सहकारीको केसमा चाहिँ म भन्न सक्दिनँ, किनभने सरकारसँग प्रुफ छ कि छैन यो मलाई थाहा छैन। तर उहाँ जब चुनाव जितेर आउनुभयो त्यसपछि उहाँले आफ्नो एकदमै त्यो एक्साइटमेन्टमा भनौँ या केही गर्छु भन्नुभयो, फोहोरमा छिरेरै फोहोर सफा गर्छु भनेर जुन सरकारमा जानुभयो त्यो नै उहाँको एकदमै ठुलो गल्ती हो जस्तो लाग्छ। जब उहाँले फर्स्ट टाइम कम्प्रोमाइज गर्नुभयो नि, त्यसपछि नै उहाँको पपुल्यारिटी भनौँ या उहाँलाई जुन जनताले सपोर्ट गरेर आएका थिए, उहाँले उहाँलाई त्यही क्याटेगोरीमा हेर्न थाल्नुभयो। त्यसपछि उहाँले म फरक हुँ भनेर देखाउनलाई सरकारबाट निस्किनु भयो। त्यसपछि फेरि उहाँ सरकारमा जानुभयो। त्यसपछि जनताले उहाँदेखि एकदमै रुष्टै भइसकेका थिए। त्यो सबै ग्रान्ड डिजाइन चाहिँ यही पुराना तिन जुन खाना पल्किनु भएको छ, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल र झलकनाथ खनालको नै खेल थियो। किनभने उहाँहरूले आफू बाहेक अरू कसैलाई पनि अगाडि आउन नदिने जुन खेल खेल्नु भएको छ त्यही नै हो। उहाँले रवि लामिछानेलाई जुन जनताले सपोर्ट गरेका थिए 84मा त उहाँहरूले यो देशै जित्नुहुन्छ कि भन्ने जस्तो माहौल भएको थियो। त्यसलाई कम गर्नको लागि उहाँहरूले के गरेर देखाउनु भयो भनेपछि रविले पनि त केही नै गर्न सक्दैन रहेछ नि त, खोइ के गर्यो त तेरो रविले भनेर जुन मानसमा छ, जुन हामी जनता लेभलमा छ, हामीले त रवि लामिछानेलाई हेट गर्ने अवस्थामा पुग्यौँ नि त। उहाँले दिनुभयो, तर उहाँले गृहमन्त्री जस्तो पोस्ट दिनुभयो, तर उहाँ यति लाचार हुनुहुन्थ्यो कि उहाँलाई एउटा पत्रकारले धम्काएर उहाँको पोस्टै खारेज हुने अवस्था आयो नि त। हो, यो के भनेपछि उहाँलाई निरीह के पपेटको रूपमा गृहमन्त्री दिइयो र उहाँले केही गर्न सक्नु भएन, केही गर्न सक्नु भएन नि त।
त्यही त अहिले एकाएक पछिल्लो समय।
यो म भन्छु उहाँ यो ग्रान्ड डिजाइन थियो कि उहाँ केही गर्न सक्दैन, तिमीहरू जति नै नयाँ मान्छे ल्याऊ न कसैले नि केही गर्न सक्दैन यो सिस्टममा। खाने भनेको हामीले मात्रै हो, गणतन्त्र ल्याएको हामीले, खाने हामीले, हामीले गर्ने मोज मस्ती, हाम्रै छोराछोरी पढ्ने, उनीहरू विदेश जाने, स्कलरसिप कोटा समानुपातिक हाम्रै मन्त्रीले खान्छ। तिमीहरूको त हेर्ने ठुलो ठुलो हेर्ने, हामीले खाएको ठुलो ठुलो हेर्ने मात्र तिमीहरूको काम हो भन्ने देखाउनलाई उहाँले पहिला रवि लामिछानेलाई लानुभयो। उहाँले एकदमै सपोर्ट गरेर तँ प्रधानमन्त्री बन समेत भन्नुभयो, तर लास्टमा उहाँहरूको के मात्र एउटा एम थियो भनेपछि रवि लामिछानेलाई उल्लु बनाउने के, उहाँलाई केही पनि काम नलागेको युजलेस मान्छे हो भनेर प्रुभ गर्ने थियो कि जनतामा। त्यो प्रुभ हुनुभयो। उहाँले पनि छोटो स्वार्थ नहेरेको भए राम्रो हुन्थ्यो। उहाँले बाहिरै बसेर उहाँहरूको विरोध गरेको भए संसदमा अझै धेरै भोट पुग्ने थियो, किनभने राप्रपा थियो, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू अर्को सङ्गठनतिर बनाउनमा लाग्नु भएन कि उहाँहरूले छोटो स्वार्थ हेर्नुभयो र सरकारमा जानुभयो। त्यो चाहिँ उहाँहरूको लागि एकदम ठुलो भुल हो। त्यसपछि उहाँहरूले आफ्नो केसेसहरू उहाँहरूसँग साट्न थाल्नुभयो, त्यो पनि एकदम ठुलो उहाँहरूको भुल भयो। अनि त्यसपछि उहाँहरू बाहिर निस्किनु भयो। तर के भयो भनेपछि यो सिस्टममा चाहिँ कि त हामीसँग मिलेर खा, नभए सिद्धि, त्यो मात्र दुईवटा अप्सन रहेछ क्या यो अहिलेको गणतन्त्र भनिएको छ नि जुन, त्यसमा चाहिँ कि त हामीसँग मिलेर खानु पर्यो कि त सकिनु पर्यो। त्यसपछि उहाँलाई सकाउने पुरा खेल भए, 12 भाइ मिडिया लागे, त्यसपछि सरकारको हरेक संयन्त्र लागे, जिल्ला जिल्लामा उहाँलाई केस हाल्न थालियो र उहाँलाई हरेक जिल्लामा पक्रिन थालियो। यो किन भइरहेको छ भनेपछि उहाँले उहाँहरूसँग कम्प्रोमाइज गर्न नमान्दाखेरि न अहिले त उहाँले बोल्नुहुन्छ, भोलि आज आमसभामा चितवनमा बोल्नुहुन्छ भन्ने कारणले नै उहाँलाई रातारात पक्रियो। उहाँको अन्तिम इच्छा के छ भनेर भनियो नि, उहाँहरूले मदन भण्डारीलाई नि मारेकै हो, राजा ज्ञानेन्द्रलाई पनि सरकार छोड्न बाध्य पारेकै हो, वीरेन्द्र राजालाई नि उहाँहरूले नै मारेको हो। किन भनेपछि उहाँहरूले आफूले खान नपाएपछि उहाँहरूले यति भाँड भैलो मचाउनुहुन्छ, सारा संसारको हेल्प लिएर आफ्नो देश सिद्धाउनुहुन्छ भनेर चाहिँ कसरी थाहा भइरहेको छ भनेपछि जसरी रवि लामिछानेलाई गरेको छ, मदन भण्डारीलाई गर्नुभयो उहाँहरूले, त्यो त जीवन्त उदाहरण हो नि त। ल मैले
ए भनेपछि रवि लामिछानेलाई पनि मदन भण्डारी बनाउन खोज्दैछन्।
राजा नबोलेको भए नि अहिलेको केसमा अस्ति फागुन 7 गते राजाको मन्तव्य नआएको भए अहिलेसम्म रवि लामिछाने र मदन भण्डारीको एउटै केस हुन्थ्यो। राजा बोल्नुभयो, सबै अटेन्सन उहाँहरूको सोर्स रिसोर्स सबै राजालाई खेद्नमा लागेको भएर मात्रै अहिलेसम्म रवि लामिछाने जिन्दा हुनुहुन्थ्यो। त्यो हामीले बुझ्नुपर्ने जरुरत छ। अरूलाई पर्दा नबोल्ने, अरूलाई अन्याय भएको देख्दा नबोल्ने, तर आफूलाई पर्दा ऐया र आथु गर्न मिल्दैन। घन्टी भनौँ या रासपाका साथीहरू हुनुहुन्छ या कार्यकर्ता हुनुहुन्छ, सोच्नुहोस् क्या, गणतन्त्रले तपाईँलाई गर्ने खाने ठाउँै दिँदैन, ठाउँै छैन भन्ने देखिसक्नुभयो। तपाईँ भित्रै छिरेर आइसक्नु भएको छ, सिस्टमभित्रै छिरेर आउनुभयो, त्यही पनि तपाईँले केही गर्न सक्नु भएन।
त्यही त अलिकति राज्य अब
यत्रो रेस्पोन्सिबल पदहरू दिएको थियो तर तपाईँहरू पपेट जस्तै हुनुभयो, तपाईँले गरेको सबै निर्णय केही काम कार्यान्वयन भएन। हो, तपाईँहरूलाई सकाएर रवि लामिछानेलाई पनि मार्ने नै ग्रान्ड डिजाइन हो यो, होइन? जुन डिएसपीले बोल्नुभएको त्यो त ठ्याक्कै उहाँलाई त सबै मिटिङ ब्रिफिङ सबै थाहा छ, त्यही भएर उहाँको मुखबाट निस्केको हो। किन हो भनेपछि राजाले नबोलेको भए अहिलेसम्म चाहिँ रवि लामिछाने जिन्दा हुनुहुन्थेन के, जिन्दै हुनुहुन्थेन। किनभने
त्यही त रविप्रतिको प्रतिशोध त सरकारले साधेको प्रतिशोध त पहिलेदेखि नै देखिन्थ्यो, जस्तो कि चितवनबाट पोखरा लाँदा पनि अथवा अरू कन्ट्रीहरू के अरे अरू जिल्लाहरू घुमाउँदा पनि रातारात रक्सी खाएर पुलिसले लतारेको यहाँ ऊ पनि कुराहरू आउँथ्यो, 12-1 बजे पनि उठाएर लिएर गएको आउँथ्यो। र एक्कासी घरमा प्रहरीहरू पक्राउ गर्न भनेर आउनुभयो, पक्राउ पुर्जी पनि यहीँ लेखेर यहीँ सिग्नेचर गर्ने भन्नुभयो। तर खासमा त अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि त्यो पक्राउ पुर्जी देखाएर हत्कडी लाएर लिएर आउनुपर्ने होइन, त्यहीँ लेख्नुपर्ने त त्यो।
त्यो कुनै प्रक्रिया कार्यान्वयन हुन्छ जस्तो लाग्छ तपाईँलाई? उहाँहरू नै सिस्टम हो, उहाँहरू नै कार्यकर्ता, के अरे अदालत पनि उहाँ नै हो, जज पनि उहाँ नै हो, अनि सबै नै यो सरकार हो। अनि त्यसपछि कसले गर्छ त्यो? त्यही केस हो भन्ने त सबिन महर्जनलाई गोली हानेर हत्या गरियो बाटोमा, त्यो केसको पनि त खोइ त सुनवाई भएको, उहाँलाई 10 लाख दिएर केस त टालियो नि त।
प्रधानमन्त्री केपी ओलीले 3 करोडको घडी लाउनुहुन्छ होइन, घडी लाउनुहुन्छ नि, उहाँ कम्युनिस्ट शासक हुनुहुन्छ, तर उहाँले 3 करोडको घडी लाउनुहुन्छ। तर एउटा नेपालीको ज्यानको मूल्य कति छ अहिले? 10 लाख। 10 लाख दिएपछि जसलाई मार्न नि पाइने हो। हामी 10 लाख लिनकै लागि जन्मेका हौँ त। उहाँले जिन्दगीभरि उहाँले 10 लाख, नेपालीको जनताको जीवनको मूल्य 10 लाख, उहाँहरूको घडीको मूल्य चाहिँ 30 लाख।
अहिले गणतन्त्र त त्यही भयो होइन त, 10 लाख दिने मान्छे मार्ने।
30जना मान्छेलाई त आफ्नो हातमा भिरेर हिँड्नु भएको छ नि त। 30जना मान्छे मारेर उहाँले घडी दियो भने त शान्ति हुँदो रहेछ नि त। सुनवाई गर, मेरो बुढाको केस सुनवाई गर भनेर बोल्ने मान्छे पनि छैन क्या। बोलेर कसले, कतिजनाले बोल्ने? अहिलेसम्म गङ्गा मायाले पाउनुभयो त न्याय? उहाँको त शाखा सन्तानै नै सिद्धियो नि त। उहाँको त छोरा मारिएको थियो, पतिको पनि त्यो दुर्गतिमा उहाँ न्याय माग्दा माग्दै मर्नुभयो, लास अझै छ त्यही हस्पिटलमा, उहाँ अझै पनि बसिराख्नु भएको छ आइसियुमा सल्यान चढाएर। अनि यो मानव अधिकार आयोग कहाँ छ र यो देशमा?
त्यो त अलिकति अहिले पछिल्लो समय केही समय अगाडि कुलमानलाई प्रहार गरियो, त्यस पछाडि फेरि बालेनमाथि प्रहार गरियो, अहिले फेरि रविमाथि प्रहार गरियो।
अर्जुन लामा जुन
एकाएक यी युवाहरू अथवा गणतन्त्रका कुनै बेला पूर्व प्रधानमन्त्री प्रचण्डजीले भनेअनुसार यी गणतन्त्रका फुलहरू भन्दाखेरि यिनै फुलमाथि चिमोट्ने निमोट्ने अहिले भइरहेछ सरकारबाट। जस्तो कि प्रचण्डले फुलहरू भन्ने अनि सम्माननीय प्रधानमन्त्री अथवा नेकपा एमाले चाहिँ तिनीहरूलाई लुच्ने। खास यो लुच्ने र बचाउनेको खेल कहिलेसम्म जान्छ जस्तो लाग्छ तपाईँलाई?
हजुरलाई त्यस्तो लाग्छ होइन, मलाई चाहिँ यो चाहिँ के हो भने नियोजित हो घटनाक्रम जस्तो लाग्छ कि। अब हजुरले भन्नुभयो पहिला कुलमान घिसिङ भयो, त्यसपछि फेरि रवि लामिछाने, अनि बालेन शाहको पछिल्लो केस भयो। यो चाहिँ के हो भनेपछि हामी सबैजना अस्ति यो 5 दिन अगाडिको घटनाले नै यो फेसबुक युट्युब भरिएको थियो नि त, हामी छानबिनको माग यही भिडियोजहरू सर्कुलेट भएको भए थियो। अब यसलाई डिस्टर्ब गर्नलाई अर्को भिडियो के लिएर आउने त, अर्को ठुलो काण्ड के गर्ने त, त्यसपछि यो सामेल होस्, यसको छानबिन नहोस्, यसमा नफसौँ भनेर उहाँहरूले त्यसपछि महानगरको काण्ड निकाल्नु भएन।
ए भनेपछि यो पुरै ग्रान्ड डिजाइन थियो।
उहाँहरूको ग्रान्ड डिजाइन हो कि हामीलाई यो एउटा केसबाट अर्को केसमा सिफ्ट गराउनलाई, हामीले यो बिर्स्यौँ भनेर हामी अनि बिर्सी पनि हाल्छौँ। अब यसमा त यति अन्याय भयो, अब त्यो हामीले बिर्सिसक्यौँ, अब फेरि बालेन शाहलाई अन्याय भयो, अब उसलाई न्याय दिलाउन जानु पर्यो, फेरि बालेन शाहलाई न्याय दिलाउनेको केस हुँदा हुँदै फेरि अर्को रवि लामिछानेमाथि हमला भयो। अब फेरि हामी कुन कुन कित्तामा चाहिँ अगाडि बढ्ने भनेरै थाहा नपाओस्, हाम्रो दिमागले काम नगरोस् भनेर यो सब गर्नुभएको हो क्या। हामीले चाहिँ के गर्नुपर्छ भनेपछि हामी जति राजावादी भनिन्छौँ या राजा चाहिएको भनेपछि हाम्रो लागि उहाँहरू कोही पनि बोल्नु भएको थिएन। उहाँहरूले हामीलाई पनि अन्याय परेको थियो, त्यतिखेर उहाँहरूले हामीलाई नै ब्लेम लगाउनु भएको थियो, राजावादीले उग्र आन्दोलन गरे, यस्तो गरे। अहिले पनि मन्त्रीहरू उहाँ जति मान्छे समातिनु भएको छ उहाँहरूको रिहाईको लागि पनि उहाँहरूले एक शब्द बोल्नु भएको थिएन होइन। अरूलाई पर्दा नबोल्दाखेरि उहाँहरूलाई कस्तो महसुस हुन्छ भनेर हामी पनि उहाँहरूको केस उहाँहरूलाई टोटल्ली इग्नोर गर्नुपर्छ जस्तो लाग्छ कि। जसरी उहाँहरूले हामी मान्छे नै होइन जसरी एक्जिस्ट नै गर्दैनौँ जसरी इग्नोर गर्नुभएको थियो त्यसरी नै इग्नोर गरेर हाम्रो मिसन हाम्रो भिजन जे छ त्यसमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यदि उहाँहरूलाई हाम्रो हेल्प चाहिन्छ भने उहाँहरूले पनि हामीलाई हेल्प गर्नु जरुरी थियो नि त। हामी पनि त नेपालका नागरिक थियौँ, हामी उहाँहरू पनि सांसदको पोस्टमा हुनुहुन्छ, तर उहाँहरूले त्यस्तो अन्यायपूर्ण रूपमा बाटोमै गोली हानेर मारिँदाखेरि, बाटोमा त्यति 800-900 राउन्ड असुर ग्यास प्रहार हुँदाखेरि पनि यो अमानवीय हो, यो त मानवता विरोधी, मानवताले नै दिँदैन यो त भनेर उहाँहरूले बोल्नु भएन नि त। रवि लामिछानेले पनि त यो आन्दोलन नियोजित रूपमा सरकारले यस्तो गर्यो भनेर त बोल्नु भएन नि त। अनि हामीले चाहिँ उहाँको लागि न्यायको लागि किन बोल्ने त? उहाँहरूले पनि त हामीलाई सपोर्ट दिनुपर्थ्यो नि त।
होइन, रवि लामिछानेले कुनै बेला अब क्रान्तिको सुरुवात हुँदैछ, क्रान्तिका लागि तयार।
अन्याय भएको छ होइन, रवि लामिछानेलाई नै अन्याय भएको छ अहिलेको अवस्थामा, कुलमान घिसिङलाई पनि अन्याय भएको छ, बालेन शाहलाई नै अन्याय भएको छ। मैले भन्दिनँ कि उहाँहरूलाई अन्याय भएको छैन भनेर, तर यो केवल राजावादी आन्दोलन दबाउनलाई र मान्छेको सेन्टिमेन्टलाई डिभाइड गर्नलाई भएको हो। त्यस्तै भएको भएर चाहिँ म चाहिँ चाहदिनँ कि हाम्रो सेन्टिमेन्ट डिभाइड होस्। हामी एउटै, हामी आफ्नो मिसनमा छौँ। उहाँहरूले हामीलाई कहिले पनि सपोर्ट गर्नु भएन नि त। उहाँहरूलाई सपोर्ट चाहिएको छ मलाई थाहा छ, तर हामी किन सपोर्ट गर्ने त? उहाँहरूले नि त हामीलाई सपोर्ट गर्नु भएन। जब हामी लो अवस्थामा थियौँ त्यो अवस्थामा त उहाँहरूले हामीलाई प्रहार गरिराख्नु भएको थियो। अहिले पनि हिजो भर्खर छुटेर आउँदाखेरि पनि रवि लामिछाने म त गणतन्त्रवादी हुँ, मलाई त गणतन्त्रै चाहिएको छ भन्नु। त्यसो भए लड्नुहोस् गणतन्त्रसँग। तपाईँले ल्याएको व्यवस्था, तपाईँ गोली खान तयार छु, मैले गणतन्त्र ल्याएन तर गणतन्त्र जोगाउनलाई गोली खान्छु भन्नुभएको थियो, खानुहोस् गोली। तपाईँ पनि शहादत दिनुहोस्, तपाईँ पनि मदन भण्डारी बन्नुहोस्, हामीलाई यसमा केही पनि आपत्ति छैन। मलाई तपाईँलाई अन्याय भएको मैले बुझेको छु, तर तपाईँले किन हामीलाई अन्याय हुँदा बोल्नु भएन त? अन्याय त सबैलाई, अन्याय हुँदा त सबैलाई पीडा हुन्छ नि। त्यो अन्याय हुँदा हामी कसले बोल्छ हाम्रो विषयमा? हामीले केही नगर्दाखेरि यत्तिको हामीलाई आरोप लगाइयो, हामी उग्र यस्तो उस्तो लुटपाट गर्ने। त्यहाँ सबै मान्छे राजावादी थिए। त्यो भाटभटेनी लुट्ने कति रासपाको सदस्य निस्किनु भयो नि त लास्टमा गएर। छानबिन गर्दै जानुहोस् न, को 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 कार्यकर्ता निस्किन्छ। तपाईँले डाइरेक्ट आरोप त हामीलाई लगाउनु भएको थियो, त्यो बेलामा त तपाईँले चुइक्क पनि बोल्नु भएन। हो, यही भएर सपोर्ट गर्नु जरुरी छ क्या। यो सिस्टम गणतन्त्र नै होइन, एउटा त कुरा गणतन्त्र हो भने त
के हो जस्तो लाग्छ ल तपाईँलाई, ठ्याक्क भन्नु।
यो चाहिँ लुटतन्त्र हो होइन, यो भ्रष्टाचार तन्त्र हो। र यो तिनवटा दलको जति मान्छे हुनुहुन्छ अगाडि सोइङ फेसमा, उहाँको घर परिवार पार्टी र उहाँहरूको जीवनस्तर वृद्धि गर्नको लागि जन्मेको एउटा के भनौँ लुट्ने धन्दा हो। र उहाँहरूले लुट्न पनि एक यसरी लुट्नु भएको छ कि त्यो सोच्दाखेरि हामीलाई चाहिँ हो यस्तो नि हुँदो रहेछ। जङ्गलमा सुतेर आउनुभएको प्रचण्डलाई 2 लाखको खाटमा नभइकन निन्द्रै लागेन क्या। त्यो खालको तन्त्र हो यो। अब के हो मैले बुझ्दिनँ होइन, यो के भन्नु, अब हामीले के भन्न सक्छ थाहा छैन। रेणु दाहाललाई मेयर बनाउनको लागि मतपत्र खाएर जेसुकै गरेर पनि तिनटै पार्टी मिलेर पनि उहाँलाई मेयर बनाइयो। हो, यो के तन्त्र भनौँ त? उहाँहरू विपक्षमा भएको मान्छे पनि जितेको मान्छेलाई पनि हराइदिनु भयो, आफ्नै पार्टीको मान्छेको पनि सघा हुनुहुँदैन उहाँहरू। उहाँहरू तिनजना जति टुटेको फुटेको देखे पनि उहाँहरू तिनजनाको लागि मात्र आएको हो क्या यो, जेसुकै आए।
ए, यी शीर्ष अनुहारहरू जुन अवस्थामा पनि एकमुख हुन तयार भए, गणतन्त्रले पायो त यिनी।
अनि रेणु दाहालको छोरीको जुन विवाह भएको थियो र विवाहपछि उहाँको सम्धि भेट गर्नको लागि आर्मीको हेलिकप्टरमा जानुभएको थियो नि, पैसा नतिरिकन, तिर्नु त कहाँ तिर्नुहुन्छ उहाँहरूले, त खानु मात्र हुन्छ। हो, त्यो पैसा त्यो उहाँहरूको लागि त्यो सुविधा छ भने उहाँनिर पानीमा पनि पुल जुन उहाँहरूले काट्नु भएको थियो त्यो पनि बनाइदिनु भएको छैन र बच्चाहरू ट्विनमा झुन्डेर स्कुल गइरहेका छन् क्या, त्यो व्यवस्था हो यो। अनि भन्नुहुन्छ राजतन्त्र एकदम नराम्रो थियो, राजतन्त्रमा पढ्न दिएको थिएन यस्तो उस्तो। उहाँहरूले खोइ त गर्नुभएको 18 वर्षसम्म पनि पुल छैन भने क्या, ट्विनमा झुन्डेको फोटो आउँछन्। अब बाढीमा मान्छे बगाएका पनि अब फोटो आउने बेला हुन लाग्यो, बाढीमा हाहाकार हुन्छ, बाढी यो देशको लागि ठुलो समस्या हो, त्यो हरेक वर्ष आउँछ, तर तयारी खोइ त, बाढी नआउँदा तयारी गर्ने होला नि, बाढी आएपछि त के गर्ने, मान्छे बगाउनु थाल्छ, मान्छे तान्ने कि लतार्ने अवस्था आउँछ।
होइन, यो त गणतन्त्र हो नि, असारपछि मात्रै विकासका काम सुरुवात हुन्छन्।
गणतन्त्र हो, त्यही भएर असारपछि मात्र बाटोमा पिच हुन्छन् अनि बाटै उडाएर लान्छ बाढीले, त्यस्तो तन्त्र हो यो। के हो के हो म त बुझ्न सकेको छैन। गणतन्त्र चाहिँ होइन, यो चाहिँ अन्याय तन्त्र हो। जो जसले मुख खोल्छन् तिनीहरूलाई समातेर दबोचेर कि त पैसा दिने, कि त कमिसन दिने, कि त हिस्सेदारी दिने, कि त जेलमा हाल्ने, त्यति हो।
त्यो त तपाईँहरूले पहिलेदेखि भन्नुहुन्थ्यो सबैजना जाग्नु पर्यो, सडकमा आउनु पर्यो भनिरहँदा अब त झन् कता कता सरकारले पनि सजिलो बनाइदिएको हो कि जस्तो लाग्यो क्या।
सजिलो
जस्तो कि रविलाई कारवाहीको दायरामा ल्यायो, कुलमानलाई प्रति प्रहार गर्यो, बालेनप्रति प्रहार गर्यो, अब यी सबैका समर्थनहरू एकजुट भएर काठमाडौँमा उभियो भने त,
समर्थनहरू एकजुट हुनु हुँदैन
तर कता कता मान्छेले हल्ला हुल्ले छ कि राजा ल्याउने सङ्केत हो, अब राजा आउने भयो पनि भन्छन् क्या फेरि भन्न त।
होइन, यो समर्थन एकजुट हुन नदिन, सबैको समर्थकलाई एकजुट हुन नदिन र उहाँहरूले जुन फुट फैलाउनुहुन्छ त्यो एउटा अर्को कुरा भयो। यो डिभाइड एन्ड रुलको हो क्या। ल अब को को कम्प्रोमाइज गर्न तयार हुनुहुन्छ उहाँहरूलाई छोड्नुहुन्छ। अब अहिले रविलाई समात्नु भयो पछिल्लो समय, अब रविलाई तिमी हामी गणतन्त्र पक्षधरमै बस्छौ त, भोट त पुऱ्याउनु पऱ्यो, 21 सिट छ उहाँसँग, बस्छौ कि बस्दैनौ, त्यही कम्प्रोमाइज गराउनको लागि अहिले समातिएको हो। तर
ए फेरि कम्प्रोमाइज भयो भने राज्यलाई सहयोग गर्ने अवस्था भयो भने फर्किहाल्नुहुन्छ फेरि।
हजुर कम्प्रोमाइज नै हो। अहिले बालेन त्यत्रो बालेन शाहको खेदो खनेर काम गर्न नदिएर यस्तो उस्तो भनेर हिँडेका एमालेका सांसददेखि माओवादीका सांसद, काङ्ग्रेस सबैले बालेन शाहले त राजालाई समेत चिठी काट्न सके, उनी त कति महान भनेर किन प्रशंसा गर्नुभयो त? उहाँलाई नि कम्प्रोमाइजिङ पोजिसनमा आऊ, हामीसँग हिस्सेदारी ल्याऊ, यही व्यवस्थालाई सही हो भनेर बोल्देऊ भनेको भन्नको लागि यो सबै भएको होइन त। कुलमान घिसिङलाई पनि उहाँहरूले मन्त्री पद पनि दिन सक्नुहुन्छ, समानुपातिक पद पनि दिन सक्नुहुन्छ, तर उहाँ कम्प्रोमाइज गर्नु पर्यो क्या। यो देशमा कि त कम्प्रोमाइज गर्नु पर्यो कि त उहाँहरूको भ्रष्टाचारीमा हिस्सा लिनु पर्यो, त्यति हो। अरू
तर कुलमान घिसिङले त अस्ति मात्रै पत्रकार सम्मेलनमा केसम्म भन्नुभएको छ भने म कुनै पनि हिसाबमा झुक्न तयार छैन, तर बकौता उठाउने कुरामा सडकमा आन्दोलन गर्नु पर्यो भने अथवा सम्पूर्ण भएर एक आवाज उठाउन जरुरी छ, उठाउँ भन्ने जस्तो सहयोग माग्नुभयो उहाँले चाहिँ।
सहयोग माग्नुभयो या माग्नु भएन थाहा छैन, तर हामी एक नभइकन त केही पनि हुँदैन क्या। एक नभई त हुँदै हुँदैन।
निकास पनि चाहिएका छौँ, हामी कसको विरुद्ध पनि हामीलाई थाहा छ, तैपनि हामी एक हुँदैनौँ, एउटा ढुङ्गा हानेर ढल्छ र भनेर हामी सबैजनाले हात मिलाए पो ढल्छ त। म र तपाईँ हामी नबनिकन यो तपाईँ र हामी नमिलिकन यो आन्दोलन सफल हुन्छ, यो व्यवस्था जान्छ त होइन। महानगरमा त्यसरी त्यो जुन भ्रष्टाचारी भनेर प्रुफै भइसकेको मान्छेलाई त्यस्तो गरेर लगेर त्यो कुर्सीमा राखेको छ। अनि
हेर्नु न कस्तो दमन। एक दिन अगाडि कुलमानलाई ढोकै फोरेर बाहिर निकाला गरियो, अर्को दिन फेरि सरकारी कर्मचारी अथवा यही संयन्त्रको व्यक्तिलाई महानगरभित्र ढोकै फोरेर भित्र छिराइयो।
हजुर, अनि ढोका फोरेर भित्र पसाइयो, त्यो पनि कुन महानगरमा जसले चाहिँ फेरि बाटोमा एउटा ढुङ्गा खस्यो भने पनि जरिवाना लाउँछु भनेर हिँडेको छ, त्यसको कार्यालय नै तोडियो। कसको अगुवाईमा? उपमेयरको अगुवाईमा।
अब त्यो त्यहाँको जरिवाना चाहिँ कसले तिर्ने?
उपमेयरको अगुवाईमा होइन, उपमेयरको अगुवाईमा त्यो भयो नि जुन।
त्यो ढोकाको जरिवाना तिर्छ कसले?
अनि त्यसपछि कसलाई विश्वास गर्ने, कसले गर्छ भनेर सोच्ने, उहाँले भ्रष्टाचार गरेको प्रुफ नै भइसक्यो। 12 तल्ला भनेर पास गरेकोमा 19 तल्ला भइसकेको र साइन भएको छ। अहिले त भिडियो पनि आइसकेको छ, 1-1 करोड दिन्छु तिमीहरूले साइन गर्ने जति सबैजनालाई भनेर। यस्तो अवस्थामा भ्रष्टाचारको प्रुफ पनि छ, उहाँ मान्छे त्यहीँ हुनुहुन्छ, तर अख्तियारले अहिलेसम्म कारबाही गर्दैन। अनि कसले गरिदिन्छ त कारबाही? हामी त हेरेरै बस्ने होइन र। अब बालेन शाह आएर के गर्नु, उहाँलाई टुकुचामा गाडिदिन्छु भन्नुभएको थियो, तर उहाँलाई नै गाडेको अवस्था आयो नि त, सारा संसार मिलेर आएर। महानगर प्रहरीले रोकिरहेको छ, त्यस्तो गरिराख्दाखेरि पनि उपमेयर आएर ल तोडेरै भित्र छिराउनु भयो। जिम्मेवारी कसले लिन्छ त त्यो भ्रष्टाचारी मान्छेलाई कुर्सीमा लगेर?
अब त्यो ढोका फोरेको चाहिँ कसले तिर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? सुनिता डङ्गोलले तिर्नुपर्ने हो कि अथवा त्यहाँका कर्मचारीले तिर्नुपर्छ?
होइन, बालेन शाहले तिर्नुपर्छ, बालेन शाहले तिर्नुपर्छ, किनभने यो देशमा अन्याय मात्र हुन्छ नि त।
आफै चिट काट्ने आफैले तिर्ने?
हजुर, आफूले चिट काट्ने आफूले तिर्ने, किनभने उहाँले नि त त्यही भन्नुभयो, उहाँ महानगरको प्रमुख हुनुभयो नि त।
अब
अनि उहाँको उहाँले सम्हालिराख्नु भएको उपमेयरदेखि लिएर उहाँको कर्मचारीहरूले जुन अहिले भाँडभैलो मचाए त उहाँको दायित्व हो। उहाँले राजाको विचार बोक्नुहुन्छ भनेर चिट काट्नु भएको थियो, उहाँको कन्ट्रोलमा भएका मान्छेले उहाँलाई नटेरेर त्यो फुटाएका हुन्, त्यही भएर बालेन शाहले तिर्नुपर्छ।
त्यही त अलिकति यो रविजीको विषयमा जाउँ, संयोग हो कि के हुन सक्छ? जस्तो कि अघिल्लोचोटि पक्राउ पर्ने बेलामा नि सम्माननीय प्रधानमन्त्री देश बाहिरै हुनुहुन्थ्यो र हिजो पक्राउ गर्ने बेलामा पनि उहाँ देश बाहिरै हुनुहुन्थ्यो, सम्भवतः आज फर्किँदै हुनुहुन्छ। के लाग्छ तपाईँलाई?
होइन, यस्तो हो, एउटा मान्छेलाई चाहिँ केपी ओलीलाई चाहिँ उहाँको विश्वासपात्र या उहाँले केपी ओलीले नै मलाई प्रधानमन्त्री बन्ने प्रस्ताव गर्नुभएको थियो भन्नुहुन्छ नि, एउटा मान्छेलाई चाहिँ यसले भनेको चाहिँ मानिदिन्छ। त्यो पुलिसले पनि थर्ड डिग्री ट्रिटमेन्ट गर्दाखेरि पनि हट एन्ड कोल्ड ट्रिटमेन्ट गर्छ नि, कसैले पिटेको पिटै गर्छ, कसैले चाहिँ आएर एकदम राम्रोसँग भनिदेऊ न बाबु के गरेर कसले चोरेको भनिदेऊ भन्ने हुन्छ। त्यही नै अवस्था, उहाँले अर्को कम्प्रोमाइज गर्न यताबाट मान्दैन, अब जुन ट्रिटमेन्ट गर्दा नि मानेन भने म तिमीलाई यहाँबाट बचाउँछु भनेर भन्नको लागि चाहिँ प्रधानमन्त्री केपी ओलीलाई चाहिँ छोडिएको जस्तो लाग्छ। किनभने पहिला पनि त्यही भएको थियो, म भएको भए हुन्थेन यस्तो भनेर उहाँले भन्नु पनि भएको थियो। हो, त्यही नै यो पोजिसनको लागि चाहिँ केपी ओली यहाँ हुनुहुन्थेन जस्तो लाग्छ। तर कार्य उहाँकै आदेश हो, त्यो त्यति बुझ्नलाई गृहमन्त्री पोजिसनमा पुगिरहेको मान्छेलाई चाहिँ कसको षड्यन्त्र हो भनेर बुझ्न नसक्ने चाहिँ रवि लामिछाने हुनुहुन्न जस्तो लाग्छ मलाई।
त्यही त अब कतिपय मान्छेहरूले केसम्म भन्न भ्याइसके भने अब अलिकति अहिले राजावादी समूह अथवा शिक्षकहरूको विभिन्न सङ्घ सङ्गठनहरूको आन्दोलन अथवा विद्रोह भइरहेको अवस्थामा फेरि अब एकाएक रविलाई नै पक्राउ गर्दाखेरि कता बालुवाटारै घेर्न आउँछन् कि घरै घेर्न आउँछन् कि भनेर पनि प्रधानमन्त्रीहरू बाहिर भएको अवस्थामा पक्राउ परेका हुन् पनि भन्छन् क्या। त्यो जिज्ञासा चाहिँ तपाईँलाई के लाग्छ? त्यो
त्यस्तो केही पनि गर्नु हुँदैन उहाँहरूले, कुनै पनि कसरी नेपालीले पनि त्यस्तो गर्नु हुँदैन। यो जति दमन भए पनि हामीलाई सहने बानी भएको छ कि, यत्रो दमन गर्दाखेरि पनि हामी सहिरहेका छौँ, अनि बोल्न पाइएको छ भन्छौँ, अनि फेरि लेख्न पाइएको छौँ भन्छौँ, फेरि सोसल मिडिया बिल आउँछ भन्छौँ, त्यो पनि हामी चुप लाएर बस्छौँ क्या। हामी अहिले यो सरकारको विरोध कसरी हुन्छ थाहा छ? 2 दिन टिकटक, फेसबुक र इन्स्टाग्राम अनि युट्युब बन्द गरिदियोस्, 2 दिन नेटको सप्लाई बन्द होस्, अनि एक दिन बत्ती काटियोस्, यो सरकार एकै दिनमा ढल्छ। हाम्रो फ्रस्ट्रेसन हामी बिर्सिन्छौँ क्या, हामीलाई के के प्रब्लम छ, हाम्रो घरमा खाना छैन, बत्ती आउँछ कि आउँदैन ठेगान छैन, पानी आउँदैन, यति धेरै भ्रष्टाचार भएको छ, हाम्रो टाउकोमा ऋण थोपरिएको छ, यो सबै हामीलाई थाहा छ।
अब जस्तो
थाहा नभएको अहिलेको पहिला राजाको पालामा धेरैले थाहा पाएको थिएनन्, तर हामी थाहा पाएर आफ्नो रगत पनि जलाइरहेका छौँ र त्यसलाई ठन्डा पार्नको लागि हामी मोबाइल युट्युबमा रिल्स हेर्छौँ अनि त्यसमा बिर्सिन्छौँ।
अनि फेरि हामी बस्छौँ, अनि हामी नर्मल्ली रूपमा बस्दा फेरि हाम्रो दिमागमा टेन्सन हुन्छ, यस्तो छ नि मेरो देश त, म त कहाँ, मेरो देशको अवस्था यस्तो जटिल छ, म बाँच्नै सक्छु कि सक्दिनँ भन्ने अवस्था आउँछ। अनि फेरि हामी एकछिनपछि गएर रिल्स हेर्छौँ, फेरि बिर्सिन्छौँ के। हामीले हाम्रो प्रब्लम छ तर हामीलाई भुलाइएको छ के। अब एउटा काण्ड सकिन पाएको हुँदैन, अर्को काण्ड आउँछ भन्थेँ नि मैले पहिला पहिला भ्रष्टाचारका आइरहेका थिए सिलसिलावार रूपमा, 25 करोडको त्यो कुरा पनि दबाइयो, यस्तै यस्तै कुरा भयो होइन। त्यस्तै गरी अहिले फेरि यो राजावादी आन्दोलनलाई दबाउनको लागि कुलमान घिसिङ, कुलमान घिसिङलाई नै दबाउनको लागि बालेन शाह, बालेन शाहलाई नै दबाउनको लागि फेरि रवि लामिछाने। अब कुनमा फोकस गर्ने त? अब त्यो राय दिने मान्छेले पनि कुनमा फोकस गर्ने त? राजावादीहरूलाई पनि त्यो अस्तिको आन्दोलनमा पनि त्यति धेरै अनियमितता भएको छ, त्यति धेरै मानव अधिकार उल्लङ्घन भएको छ, त्यति धेरै उहाँहरूले जुन नियोजित रूपमा गर्नुभएको देखिएको छ, सबैतिरबाट देखिएको छ। अब त्यसमा फोकस गर्ने कि बालेन शाहलाई अट्याक गरेकोमा फोकस गर्ने कि कुलमान घिसिङलाई बचाउन जाने कि रवि लामिछानेको त अन्तिम इच्छै पुगी सोधिसक्यो भनेपछि उहाँलाई अब जोगाउने कि कहाँ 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 सपोर्ट गर्न भ्याउने हामीले भन्नुहोस् त?
त्यही त अब
हामीलाई त चारै, हाम्रो त पुरै त्यो भनिन्छ नि सिमानामा अट्याक हुन्छ भन्छ नि, पुरै किल्ला नै हाल्यो, चारै किल्लामा अट्याक भएको छ, स्वतन्त्र त बस्नै नपाउने भयो मान्छे नेपालमा भन्ने देखाइएको छ।
चारैतिरबाट अट्याक हुँदैछ। त्यही त अब अलिकति राजाको विषयमा पनि जाउँ, प्रवेश गरौँ। जस्तो कि अब कुनै बेला अगाडि 6 गतेको एउटा सम्बोधन आयो, 7 गते प्रजातन्त्र दिवस, एक दिन अगाडि उहाँको सम्बोधन आयो, मलाई साथ दिनुहोस् जस्तो सम्बोधन आयो।
हजुर
त्यस पछाडि राजाका समर्थन अथवा राजा मान्ने व्यक्तित्वहरू सडकमा पनि आउनुभयो, 7 गते स्वागतमा पनि आउनुभयो र 15 गतेको विरोध सभामा पनि आउनुभयो। अब वैशाख 1 गते नयाँ वर्ष आउँदैछ, अब राजाको फेरि एउटा सम्बोधन त आउँछ, कस्तो सम्बोधनको अपेक्षा गर्नुभएको छ तपाईँहरूले चाहिँ?
हजुर।
अब भन्न त भन्छन् मान्छेले अल्टिमेटम सिधाको आउँछ, 7 दिन अगाडि यी नेताहरूलाई एउटा अल्टिमेटम आउँछ, तपाईँहरू षड्यन्त्र गर्नुहोस् नभएदेखि लखर्छौँ, यस्ता यस्तै अल्टिमेटम आउन सक्छ अनि राजा गड्डीमा छिर्छन् भन्ने आइ हुल्ला निकै छ।
सम्बोधन
तर तपाईँहरूको एक्सपेक्टेसन चाहिँ के छ, कस्तो आउन सक्छ अथवा कस्तो आउनुपर्छ?
म चाहिँ कस्तो आउनुपर्छ भनेर भन्छु भनेपछि नेपालमा राजावादी मात्र होइन, सबै नेपाली पीडामा हुनुहुन्छ, कोही पनि खुसी हुनुहुँदैन क्या, कोही पनि खुसी हुनुहुँदैन र कुन कसको कुन कुरामा चित्त दुखेको छ भन्ने पनि थाहा छैन। सबैजना दुखी, तर खुसी चाहिँ त्यही तिन दलका मान्छे र उहाँका छोराछोरी र उहाँको परिवार बाहेक, तिनवटा टाउको भएको मान्छे बाहेक अरू कोही पनि छैनन् क्या, कोही पनि नै छैनन् खुसी छैनन्, कार्यकर्ता पनि खुसी छैनन्।
भनेपछि अहिले कार्यकर्ता पनि खुसी छैनन्।
जसले पाएका छन्, अब जसलाई त थमथमाएर राखिएको छ उहाँहरू बाहेक अरू कोही पनि खुसी छैनन्। अब उहाँ राजाले पनि कहिले पनि कहिले पनि अहिलेसम्म उहाँले एमाले, काङ्ग्रेस, माओवादी, राजावादी भनेर कहिले पनि विभेद गर्नुभएको छैन होइन। पछिल्लो समय भनिन्छ नि जसरी दुर्गा प्रसाई जस्तो मान्छे जो भनिन्छ राजाले किन यस्तो दुर्गा प्रसाई जस्तो मान्छेलाई लिएको होला, माओवादीमा गएको, काङ्ग्रेसमा गएको, एमालेमा गएको, कुनै स्ट्यान्डै नभएको मान्छेलाई पनि किन लिएको होला भन्नुभयो। माओवादीको पनि सबै थाहा छ, काङ्ग्रेसको पनि सबै थाहा छ, एमाले। मलाई चाहिँ के लाग्छ भनेपछि दुर्गा प्रसाई एउटा विभीषण के, विभीषण भनिन्छ नि रामायण युद्धमा विभीषण यदि रामसँग नभएको भए चाहिँ युद्ध जित्न अलिक गाह्रै हुन्थ्यो। उहाँलाई नै सिक्रेट थाहा थियो कि रावणको पेटमा अमृत छ, त्यहाँ नहानिकन उहाँ ढल्नु हुँदैन भनेर। त्यस्तै नै अहिलेको अवस्थामा दुर्गा प्रसाई पनि विभीषण हो। विभीषण नभइकन हामीले यो युद्ध जित्न सक्दैनौँ,
ए भनेपछि दुर्गा प्रसाई नभएसम्म यो गणतन्त्रको अन्त्य भन्ने सम्झन पनि सकिँदैन।
सकिँदैन, किनभने उहाँ पनि विभीषण हो। उहाँलाई सबै थाहा छ कहाँ कहाँ कुन कुन तस्कर कहाँ कहाँ को कोसँग उहाँहरूको साँठगाँठ छ, उहाँलाई सबै थाहा छ। त्यही भएर उहाँलाई होइन त्यो भन्न खोजेन, उहाँलाई त्यही भएर जीवनको थ्रेट भएको हो क्या।
गणतन्त्रको उपचार दुर्गा प्रसाई हो नि त अब।
अब सबै कुरा उहाँलाई थाहा छ, अनि त्यसपछि उहाँलाई मार्ने भए। अब यता हाम्रो साइडमा हुने सम्म पो राम्रो त, विपक्षकोमा गयो भने त गद्दार भएन त। रावणले पनि त आफ्नै भाइलाई पनि त उ गर्न खोज्नु भएको थियो, त्यस्तै हो। तर दुर्गा प्रसाईमा चाहिँ विभीषण भनिहालेँ मैले, तर उहाँमा चाहिँ त्यो पोस्टलाई सम्हाल्न नसक्ने खुबी देखियो क्या। उहाँ धेरै बोल्ने अनि आफ्नो बोलीमा नटिक्ने खालको हुनुभयो, अनि त्यो भयो। अनि विभीषणलाई पनि लक्ष्मण अनि रामका सेना कसैले पनि देखिसकेका थिएनन् र दुर्गा प्रसाईलाई नै त्यही अवस्था हो। उहाँलाई नै हामीले एक्सेप्ट गर्न सकेका छैनौँ, तर राजाले उहाँलाई एक्सेप्ट गर्नुभएको छ। त्यो कुरामा नलागौँ। हजुरले कस्तो खालको अभिव्यक्ति आउनु पर्यो भनेर भन्नुभएको थियो नि, उहाँले जहिले पनि नेपाली जनतालाई बोलाउनु भएको छ। नेपाली जनतालाई बोलाउनु भएको भएर नै राजालाई स्वागत गर्ने भनेको भएर जुन देखिएको छ चैत 25 गतेको भिड, फागुन 25 गतेको भिड, त्यसले थाहा हुन्छ कि उहाँले बोलाउँदाखेरि कतिजना आउनुहुन्छ भनेर, कति युवा लागेका छन्, कति युवा फ्रस्ट्रेटेड छन्, कति युवालाई राजै चाहिएको छ भनेर त्यहाँबाट देखिन्छ।
फागुन 25।
अनि त्यसपछि दुर्गा प्रसाईको कार्यक्रम र त्यहाँ कम्पेरिजन गर्ने हो भने त्यो मास एकदम धेरै थियो, त्यसमा त्यहाँ त्यति धेरै मान्छे आइसकेका थिएनन्। र भनिन्छ राजावादीहरूले त्यति अस्तिको त्यो यो 15 गतेको घटना हेरौँ, यदि चाहेको भए, यति आक्रमणै गर्न चाहेको भए त्यो मासले आक्रमण गरेको भए रोक्न सक्थ्यो यो सरकारले? सक्दैन थियो नि त। हो, यो सबै भ्रम उहाँहरूले नियोजित रूपमा गरेको भनेर त्यहीबाट थाहा हुन्छ कि त्यो मासले केही गरेन अनि त्यति जब 4000 मान्छेले अट्याक गर्ने कोसिस गर्यो भनेर उहाँले फैलाउन खोज्नुभयो, त्यो होइन। र म चाहिँ के आह्वान हुनु पर्यो भनेर चाहन्छु भनेपछि राजाको आह्वान नेपाली जनताकै लागि हुन्छ, हामी सबैजना मिलौँ, हामीले यो देश जोगाउँ भन्ने नै हुन्छ र जहिले भएको छ त्यही नै हो र उहाँले त्यही नै दिनुहुन्छ। तर यो आह्वान चाहिँ हामी नेपाली जनताले नेपाली भएर सोच्नु पर्यो क्या। नेपाल साँच्चै डुब्न लाग्यो, हामी ऋणमै भाँसिन लाग्यौँ, आज ऋण लिएको संस्थाले दिइरहेको छ, भोलि नेपालै क्लेम गर्यो भने कसले बचाउँछ, कसले जिम्मेवारी लिन्छ? उनीहरू त आफूले गरेको एक्सनको पनि जिम्मेवारी लिन केही पनि लज्जास्पद बोली बोल्दै हिँड्छन्। मान्छेलाई असुर ग्यास हालेर त्यत्रो राउन्ड असुर ग्यास स्टोर गरेर राखेर हालेको भिडियो आउँदाखेरि पनि डिप फेक हो भनेर बोल्न नलजाउने, लाइभ भिडियोमा डिप फेक गर्न सक्ने टेक्नोलोजी नेपालमा मात्र आएको रहेछ। त्यस्तो कुरा बोल्न सक्ने नेपाल प्रहरी जसले जनताको रक्षा गर्ने दायित्व लिएको छ त्यसले नै जनतालाई मार्न अग्रसर भएको छ भनेपछि हाम्रो रक्षक नै भक्षक, सरकार पनि भक्षक, प्रहरी पनि भक्षक, सेना पनि भक्षक, अब हामीलाई बचाउँछ कसले? त्यही भएर हामी नेपालीले नेपाली भएर सोचौँ, कुनै पार्टीको कार्यकर्ता होइन, यो देशको नेपाली जुन जन्मेपछि यो देशलाई दिनुपर्ने हामीले जुन देशको लागि निभाउने कर्तव्यको रूपमा हामी चाहिँ स्वतःस्फूर्त रूपमा राजाले जुन उहाँको आउँछ मन्तव्य त्यसमा साथ दिउँ भन्न चाहन्छु। उहाँले जनतालाई एकजुट हुन नै आह्वान गर्नुपर्छ र एकजुट नै हुनुपर्छ हामी जस्तो लाग्छ।
ए भनेपछि अबको परिवर्तनका लागि राजा एकचोटि मैदानमा उत्रिन आवश्यक छ।
राजा उत्रिन आवश्यक छैन जस्तो लाग्छ, किनभने राजा उत्रिनै सकेपछि पनि उत्रिसक्नु भयो भने राजालाई नै त्यही षड्यन्त्र गरेर मारियो भने अनि हामीले कसलाई राख्ने?
ए भोलिका दिनमा फेरि राजालाई नै मदन भण्डारी बनाउन सक्छन्।
हजुर, राजाको सुरक्षा घटाउनु भएको छ, राजालाई नजरबन्दमै जसरी राख्नु भएको छ, सुरक्षाको जो जो मान्छे हुनुहुन्थ्यो पहिला उहाँहरूलाई चेन्ज गरेर नयाँ सुरक्षाकर्मी राख्नु भएको छ, त्यो त एउटा नजरबन्द नै हो होइन र?
हस्।
तपाईँले चाहेको पात्रलाई ल्याएर मेरो अगाडि वरिपरि घेर्नुहुन्छ भने त्यो तपाईँको नजरबन्दमा होइन। यदि अहिले यो केसमा अहिले राजालाई केही भइहाल्यो भने त्यसको दायित्व कसले लिन्छ त? यो सबै उहाँहरूको प्लान हो होइन। राजालाई नै घेर्ने, राजालाई तर्साउने, राजालाई धम्काउने, रविलाई धम्काउने, बालेनलाई धम्काउने, कुलमान घिसिङलाई धम्काउने, नेपाली जनतालाई धम्काउने, नेपाली जनतालाई बाटोमा नआऊ भन्ने, बोल्न दिएको अधिकार छ भन्नुहुन्छ तर बाटोमा नआऊ भन्ने, अनि यो शिक्षक आन्दोलन गराउने। यो शिक्षक आन्दोलन अहिलेको लागि आवश्यक थियो जस्तो त लाग्दैन मलाई। उहाँहरूले यो पनि राजावादी आन्दोलन बिथोल्नको लागि यो माहौललाई शान्त पार्नको लागि गरिराख्नु भएको छ। यो यस्तो लेभलको पोलिटिकल गेम्सहरू उहाँहरूले खेल्नु भएको छ, त्यो चाहिँ नेपाली जनताले बुझ्न सक्नु भएको छैन। राजा आउने चाहिँ पक्का हो, यो चाहिँ मैले देखिसकेको छु। मैले अहिले होइन, मैले पहिल्यै दुई वर्ष अगाडि नै देखेको कुरा हो यो चाहिँ, राजा आउनुहुन्छ भनेर चाहिँ। तर राजा आउने पक्का हो, तर उहाँहरूले यो रोक्नलाई पनि हरेक हत्कण्डा अपनाउनु भएको छ, तर अनि हामीले बुझ्न सकेका छैनौँ जस्तो लाग्छ।
त्यही त मुठी जति बलियो बनाउँदै गयो त्यति विस्फोट बलियो हुन्छ अथवा भयानक हुन्छ भन्छन् मान्छेले। भनेपछि अब विस्फोट नजिकै हुँदै हो।
हजुर, विस्फोट होइन, अब नेपाली अति गर्नु अत्याचार नगर्नु भनिन्छ नि, अति त भइसकेको छ, अब अत्याचार भयो र उहाँहरूको पापको घडा पनि 99 होइन 100 नै पुग्न लाग्यो क्या। अब चाहिँ घडा भरेपछि चाहिँ पोखिन्छ पोखिन्छ, कसैले गर्नै सक्दैन र कन्ट्रोल।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।